नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। यस साझा समाचारको कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। विपक्षी गठबन्धनका 146 सांसदले गरे हस्ताक्षर। कोरोना संक्रमण नियन्त्रणतर्फ आउन लागेको संकेत, स्वास्थ्य मन्त्रीद्वारा आगामी 4 साताभित्र नियन्त्रण हुने दाबी। र कंगोमा ज्वालामुखी विस्फोटनमा परी कम्तीमा 15 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनका 146 सांसदहरूले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। रिटमा संसद पुनर्स्थापनाको माग समेत गरिएको छ भने उक्त रिटमा विपक्षी गठबन्धनका 146 सांसदले हस्ताक्षर गरेका हुन्। प्रधानमन्त्रीका लागि देउवासँगै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पेश गरेको दाबीलाई अस्वीकार गर्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा सरकारको सिफारिसमा संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो।
कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ। हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहेको हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यस कारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ। त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्दिनँ।
प्रष्ट बहुमतसहित प्रधानमन्त्री दाबी गर्नुभएका देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगर्नु असंवैधानिक भएको 5 विपक्षी गठबन्धनले दिएको रिटमा जिकिर गरेको छ। रिटमा संसदमा बहुमत देखाउन सक्दिन भनेर वैकल्पिक सरकार गठनका लागि अनुरोध गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीमा दाबी गर्न जाने हक नभएको पनि 5 दलीय गठबन्धनको अडान छ। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। साथै 149 सांसदले हस्ताक्षरसहित देउवाले गरेको दाबी वैधानिक भएकाले प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिनुपर्ने गरिएको छ। रूपन्देहीमा पछिल्लो समय कोरोना संक्रमित हुने भन्दा संक्रमण भएर निको हुनेको संख्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार शनिबारदेखि आइतबार बीचको 24 घण्टाको अवधिमा 540 जनाको कोरोना परीक्षण गर्दा 249 जनामा संक्रमण पुष्टि भएको छ भने 888 जना कोरोनाबाट मुक्त भएका छन्। त्यसैगरी शुक्रबार र शनिबार जिल्लामा 169 जना संक्रमित थपिएका थिए भने 531 जना संक्रमणबाट मुक्त भएका थिए। यो सँगै रूपन्देहीमा अहिलेसम्म कोरोना संक्रमित हुनेहरूको संख्या 25,145 पुगेको छ भने 20,154 जना निको भएका छन्। हाल जिल्लामा 4,538 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। त्यस्तै मृत्यु हुनेको संख्या 395 पुगेको छ। उता लुम्बिनी प्रादेशिक अस्पतालमा 3 दिनको अवधिमा उपचाररत 10 जना कोरोना संक्रमित बिरामीको मृत्यु भएको छ। कोरोना संक्रमणबाट जेठ 7 देखि 9 गतेसम्म 5 जना महिला र 5 जना पुरुषको उपचारका क्रममा मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनका सांसदहरूले मुख्यमन्त्री नियुक्तिदेखि सांसदहरूको हस्ताक्षरसम्मका कागजपत्र प्रदेश प्रमुखको कार्यालयसँग माग गरेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका प्रदेशसभा सदस्यको हस्ताक्षरसहित उल्लेखित बेहोरा माग गर्दै प्रदेश प्रमुखको कार्यालयमा नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी दफा 3 बमोजिम निवेदन दिएको हो। नेपाली काङ्ग्रेसका सचेतक निर्मला छेत्री, माओवादी सचेतक पार्वती पुन, जसपा सचेतक पुमती डेगा र जनमोर्चाकी तारा जीसीले प्रदेश प्रमुखको कार्यालयमा लुम्बिनी प्रदेश प्रमुखले डाकेको प्रदेशसभा विशेष अधिवेशन सम्बन्धी पत्र, मुख्यमन्त्री शङ्कर पोखरेलले दिएको राजीनामा सहितका अन्य कागजपत्र माग गर्दै सोमबार निवेदन दिनुभएको हो। यस्तै अधिवेशन अन्त्य र शङ्कर पोखरेल एमाले संसदीय दलको नेताका रूपमा मुख्यमन्त्रीमा पुनः नियुक्त भएको कागजपत्र माग गरिएको काङ्ग्रेस सचेतक निर्मला छेत्रीले बताउनुभयो। निवेदकहरूले कुलप्रसाद केसीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रस्ताव गर्दै हस्ताक्षर सहित बुझाएको निवेदन पनि माग गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 7,425 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 7,135 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 19,846 र एन्टिजेन विधिबाट 607 जनाको परीक्षण गर्दा 7,425 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 185 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 6,531 पुगेको छ। यस्तै देशभर कोरोना संक्रमितको कुल संख्या 5,20,000 नागेको छ भने निको हुनेको संख्या 3,98,483 पुगेको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। यसअघि आइतबार 7,914 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने 193 जनाको मृत्यु भएको थियो। आइतबारको तुलनामा मृत्यु हुनेको संख्या भने घटेको छ, तर कोरोना संक्रमण हुनेको संख्या भने 500ले बढेको छ। उता स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सोमबार भर्चुअल पत्रकार सम्मेलन गर्दै 4 हप्तापछि कोरोनाको संक्रमण कम हुने दावी गर्नुभएको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सुनगाभा सामुदायिक विकास केन्द्रले कञ्चन र शुद्धोधन गाउँपालिकाका स्वास्थ्य कार्यालयहरूलाई करिब 1.5 लाख रुपैयाँ बराबरको विभिन्न स्वास्थ्य सुरक्षा सामग्रीहरू सहयोग गरेको छ। सुनगाभा सामुदायिक विकास केन्द्र कञ्चन 4को साझेदार संस्थाहरू Storm Foundation Nepal, United Mission to Nepal, Rudrapur सामुदायिक वन उपभोक्ता समूह र रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था कञ्चन 4 रूपन्देहीको संयुक्त साझेदारीमा स्वास्थ्य सामग्री प्रदान गरेको हो। केन्द्रका अनुसार कञ्चन गाउँपालिकाको स्वास्थ्य शाखा कार्यालय अन्तर्गतका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र र कोभिड अस्थायी अस्पताल थकाली चोकलाई 75,000 बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराइएको हो। सुनगाभा सामुदायिक विकास केन्द्रका कार्यक्रम निर्देशक गोपाल केसीले surgical mask, face shield, gloves, sanitizer, sodium hydrochloride, PPE set, pulse oximeter र सर्जिकल क्याप सहितको स्वास्थ्य सुरक्षा सामग्री कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण छेत्रीले हस्तान्तरण गर्नुभयो। त्यस अवसरमा बोल्दै कञ्चन गाउँपालिकाका अध्यक्ष छेत्रीले कञ्चनमा बिस्तारै कोरोना संक्रमणको जोखिम न्यूनीकरण हुँदै गइरहेको बताउँदै केन्द्रले गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। रूपन्देहीमा संक्रमण बढ्दै गएपछि पाल्पाको सदरमुकाम तानसेनको टोल टोलमा स्वाब सङ्कलन सुरु गरिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि यसको नियन्त्रण गर्न स्वाब सङ्कलन सुरु गरेको तानसेन नगरपालिकाले जनाएको छ। तानसेनको 14वटै वडामा पुगेर स्वाब सङ्कलन गरिने र कोरोना संक्रमण भएको अध्ययन गरेर कोरोना नियन्त्रण गर्न थप योजना बनाइने नगरपालिकाले जनाएको छ। नगरभित्र कोरोना संक्रमण निरन्तर बढ्दै गएपछि टोल टोलमा पुगेर PCR जाँच सुरु गरेको नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। गाउँ गाउँमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकाले संक्रमण नियन्त्रणका लागि सोमबारदेखि स्वाब सङ्कलन गर्न थालेको नगर प्रमुख शाहीले बताउनुभयो। पाल्पा अस्पतालको समन्वयमा पहिलो दिन 30 जनाभन्दा बढी मानिसको स्वाब सङ्कलन गरिएको छ। निषेधाज्ञाका कारण विपन्न परिवारको चुलो निभ्न नदिन रूपन्देहीको रोहिणी गाउँपालिकामा खाद्य बैङ्कको अवधारणा ल्याइएको छ। रोहिणी गाउँपालिकाको कार्यालय र लायन्स क्लब अफ रोहिणीको साझा पहलमा रोहिणी गाउँपालिकामा खाद्य बैङ्कको स्थापना गरिएको हो। कोरोनाका कारण लम्बिँदै गरेको लकडाउनले प्रभावित हुने परिवारलाई खाद्यान्न सहयोग गर्ने गरी खाद्य बैङ्क स्थापना गरेको रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले जानकारी दिनुभयो। यादवले सम्भावित सङ्कटले अप्ठ्यारोमा पार्ने परिवारलाई जिन्सी सहयोग गर्ने हेतुले फुड बैंक स्थापना गरेको उल्लेख गर्नुभयो। सहयोगी मन भएका तर नगद राहत दिन नसक्नेहरूले फुड बैंकमा सहयोग पठाउन सक्ने गाउँपालिकाले जनाएको छ। हाल लायन्स क्लबको 25% लगानी र परिचालन तथा गाउँपालिकाले 75% लगानी गरेको यादवले जानकारी दिनुभयो। स्थानीय रोहिणी लायन्स क्लबको जिम्मेवारीमा गाउँपालिकाको 7वटै वडाका अति विपन्न परिवारले आवश्यकताका आधारमा राहत सामग्री लैजान सक्ने लायन्स क्लब अफ रोहिणीका अध्यक्ष देवेन्द्र यादवले जानकारी दिनुभयो। फुड बैंक सञ्चालनका लागि गाउँपालिका तथा लायन्स क्लबले टास्क फोर्स समेत गठन गरेको छ। यही जेठ 17 गते हुने लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा चारजना प्रदेश मन्त्रीले मतदान गर्न नपाउने भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा प्रदेशसभा सदस्यबाट 79 जनाको मात्रै नाम रहेको छ। मतदाताको नामावलीमा जनता समाजवादी पार्टीले कारबाही गरेका प्रदेशका मन्त्री सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीको नाम नभएका कारण उहाँहरूले मतदान गर्न नपाउने निर्वाचन आयोगले जनाएको छ। 87 जना सदस्य रहेको लुम्बिनीमा प्रदेश सभाले जसपाले कारबाही गरेका 4 जना, माओवादीले कारबाही गरेका 2 जना र एमालेबाट राजीनामा गरेका 2 जना गरी 8 जना सांसदको पद रिक्त भएको पत्र निर्वाचन आयोगलाई पठाएको थियो। प्रदेशसभा सचिवालयले निर्वाचन आयोगमा पठाएको पत्रका आधारमा अन्तिम मतदाता नामावली प्रकाशन गरिएको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले जनाएको छ। कार्यालयले जेठ 3 गते नै अन्तिम नामावली प्रकाशन गरेको हो। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेशले दुवैलाई आइतबार चुनाव चिन्ह प्रदान गरेको छ। समाचारको सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप ज्ञावलीको पहलमा जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्न 1 करोड र आइसियु बेड स्थापना गर्नका लागि 2 करोड गरी कुल 3 करोड रुपियाँ विनियोजन भएको छ। जिल्लामा सुविधा सम्पन्न अस्पतालको सहज पहुँच नहुँदा बुटोल, पोखरा, चितवन, काठमाडौँ लगायतका ठूला सहरमा मोटो रकम खर्चिनुपर्ने बाध्यता हटाउन मन्त्री ज्ञावलीले बजेट विनियोजन गर्नुभएको हो। आइसियु बेड र अक्सिजन प्लान्ट निर्माणमा करोडौं रकम विनियोजन भएपछि अब उपचारमा सहयोग पुग्ने भन्दै जिल्लावासीमा आशा पलाएको छ। यो महामारीको अवस्थामा अक्सिजन सिलिन्डर भर्नेदेखि अक्सिजन प्लान्टसम्मका काममा नेपाल पत्रकार महासंघ गुल्मीले सक्रियता जनाउँदै आएको छ। कोरोना भाइरसका कारण गुल्मी जिल्लामा 68 जनाले ज्यान गुमाएका छन् भने सक्रिय संक्रमित 930 जना पुगेका छन्। सैनामैना नगरपालिका 9मा सोमबार बिहान एक पुरुषको शव फेला परेको छ। सैनामैना नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने बन्द्राहा खोलामा बिहान करिब 7:30 बजे पानीमा डुबेको अवस्थामा शव फेला परेको इलाका प्रहरी कार्यालय सालजण्डीका प्रहरी निरीक्षक दिवाकर रिजालले जानकारी दिनुभयो। करिब 25 वर्षको जस्तो देखिने पुरुषको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको रिजालले बताउनुभयो। शवको पहिचान हुन सकेको छैन भने मृत्युको विषयमा प्रहरीले अनुसन्धान थालेको जनाएको छ। नेपालगञ्जका कोभिड अस्पतालमा केही दिन पहिलेसम्म बेड र अक्सिजन नपाएर बरन्डादेखि चोरसम्म संक्रमितको उपचार गर्नुपर्ने बाध्यता रहेकामा हाल आएर सो बाध्यता समाप्त भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेका अनुसार हाल आएर बाँकेमा संक्रमित थपिने क्रम घट्दै गएको र अस्पतालमा रहेकाहरू पनि उपचारपछि निको भएर घर फर्किन थालेकोले अहिले बाँकेमा बेड र अक्सिजनको अभाव नरहेको बताएका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेका सहजकर्ता नरेश श्रेष्ठले बाँके जिल्ला ठूलो सङ्कटबाट सहजतातर्फ आएको जनाउँदै अहिले जिल्लाका विभिन्न अस्पतालमा कोभिड वार्डका 58वटा बेड खाली रहेको र अक्सिजन पनि पर्याप्त मात्रामा रहेको बताउनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
कंगोमा ज्वालामुखी विस्फोटनमा परी कम्तीमा 15 जनाको ज्यान गएको छ। कंगोको उत्तरी प्रान्त किभुमा रहेको माउन्ट निरागोगोमा शनिबार राति ज्वालामुखी विस्फोटन भएको थियो। कम्तीमा 15 जना स्थानीय नागरिकको मृत्यु भएको सो प्रान्तका प्रान्तीय सरकारका अधिकारीले जानकारी दिएका हुन्। उक्त पहाडमा ज्वालामुखी विस्फोटन भएपछि त्यसबाट बाँच्नका लागि भाग्ने क्रममा 15 जनाको ज्यान गएको थियो। कंगोका अधिकारीहरूले माउन्ट निरागोगोमा विस्फोट भएको र त्यस क्रममा उनीहरू सो क्षेत्रबाट भाग्न खोजेका थिए। यसरी भाग्ने क्रममा 9 जना दुर्घटनामा परेका थिए भने 2 जना जलेका थिए। त्यसैगरी 4 जनाले जेल तोडेर भाग्ने प्रयास गरेका थिए। यिनी समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। विपक्षी गठबन्धनका 146 सांसदले गरे हस्ताक्षर। कोरोना संक्रमण नियन्त्रणतर्फ आउन लागेको संकेत। स्वास्थ्य मन्त्रीद्वारा आगामी 4 साताभित्र नियन्त्रण हुने दावी। र कंगोमा ज्वालामुखी विस्फोटनमा परी कम्तीमा 15 जनाको ज्यान गयो। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाई हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।